नमस्ते, म डाक्टर नमराज पाण्डे। मैले धेरै रोगहरूमा अथवा चाहिँ पेट सम्बन्धी विभिन्न रोगहरूको कुरा गर्दाखेरि अथवा चाहिँ अजीर्णको कुरा गर्दा, अपचको कुरा गर्दा, हैन, इन्डाइजेसनको कुरा भइहाल्यो, यी सबै कुराहरू गर्दाखेरि मैले दीपन पाचन गर्नुपर्छ भनेको तपाईँले पक्कै पनि सुन्नुभएको छ होला। र कसैले मलाई प्रश्न पनि गरिरहनु भएको हुन्छ इनबक्समा पनि, यो पाचन दीपन भनेको के हो, यसलाई कसरी चाहिँ हामीले युटिलाइज गर्ने अथवा युज गर्ने भनेर। यसको लागि चाहिँ के हो भने जुन द्रव्यले अथवा जुन औषधिले हो भन्नुहोस् या आहार द्रव्यहरू पनि आउँछन् यसमा, र औषधि द्रव्यले चाहिँ के गर्छ भने शरीरमा रहेको जुन आम हो, जुन टक्सिन मेटेरियल भनेर बुझ्नुहोस्, जुन चाहिँ टक्सिन मेटेरियल भनेको के हो, सबै रोगको कारण हो। सबै रोगको कारण कसरी हो, यस विषयमा मैले मन्दाग्निको बारेमा, अजीर्णको बारेमा सबै कुरा बताएकै छु त्यसमा बेला बखतमा। भनेपछि त्यसलाई चाहिँ जुन टक्सिन मेटेरियल हो त्यसलाई पकाउने काम गर्छ, त्यसलाई पचाइदिने काम गर्छ, अथवा त्यसलाई त्यो समस्याले जुन टक्सिन मेटेरियलले गर्दा जुन तपाईँको शरीरमा आएको समस्या हो, टक्सिन मेटेरियलले गर्दा के के समस्या आउँछ, सुरुमा मन्दाग्निको कुरा आउँछ, अग्निमन्द हुन्छ, डाइजेस्टिभ पावर तपाईँको विक हुन थाल्छ। त्यस्तै गरेर चाहिँ पछि गएर त्यो आम रसमा परिणत भएपछि आमवात होइन त, जसलाई तपाईँले रुमाटोइड अर्थराइटिसहरू भन्नुहुन्छ, भनेको यावत समस्याहरू पेटका समस्या सँगसँगै पछि गएर शरीरमा जकडाहट हुने, शरीरको दुखाइ हुने होइन, हाड जोर्नीहरू यो कम्मरको भागहरू दुखाइ हुने, यो अंश प्रदेशमा यो माथिपट्टि चाहिँ जुन पाताहरू दुख्ने, करकर खाने भन्नुहुन्छ तपाईँहरूले, केही समय थेरापी गर्दा केही गर्दा चाहिँ निको हुन्छ, पछि गएर फेरि उस्तै हुन्छ भन्नुहुन्छ। यो कुराहरू चाहिँ सबै के हो भने यी सबै कुराहरू आम जुन चाहिँ टक्सिन मेटेरियल हो यसले गर्दाखेरि उत्पन्न हुन्छन्। जबसम्म यसको हामीले सही ट्रिटमेन्ट गर्दा अब अथवा यसलाई हामीले पाचन चिकित्सा हामी गर्दैनौँ तबसम्म यी समस्याहरू के हुन्छन्, निको हुन सक्दैनन् अथवा औषधि खान्जेल कम हुन्छन्, त्यसपछि फेरि तपाईँको सुरु आइरहन्छन्। भन्न खोजेको अब यिनीहरूलाई चाहिँ जुन द्रव्यले चाहिँ के गर्छ भने पचाउने कामलाई चाहिँ जुन डाइजेसन गराउने अथवा चाहिँ पाचन कर्म गर्ने कर्म गर्छन्, त्यस्तालाई चाहिँ हामीले के भन्छौँ, पाचन द्रव्य भनेर भन्छौँ। र त्यसैलाई चाहिँ हामीले के भनिएको, पाचन गर्ने भनेर भनिएको हो। अब यसकोमा चाहिँ अब कुन द्रव्यको कुन औषधिको प्रयोग गर्ने त तपाईँको रोगको लागि भन्ने कुरा चाहिँ तपाईँलाई भएको समस्या, तपाईँलाई भएको लक्षणको आधारमा कुन औषधि चाहिँ उपयुक्त हुन्छ होला भन्ने कुरा विचार चाहिँ तपाईँलाई चिकित्सकले हेरेपछि, चिकित्सकले भेटेपछि, तपाईँले आफ्नो रोगको बारेमा बताइसकेपछि, आफ्ना रिपोर्टहरू सबै देखाइसकेपछि ल यो गर्दाखेरि ठिक हुन सक्छ भनेर बल्ल विचार गर्ने विचारणीय कुरा हुन्छ। यसरी चाहिँ फोन गरेको भरमा अथवा चाहिँ यो औषधि खानुहोस् यो रोग टक्कै निको हुन्छ भनेको भरमा, चमत्कारको भरमा कुनै पनि रोग ठिक हुनै सक्दैन। त्यसरी ठिक हुँदो त मान्छे यति धेरै चाहिँ होइन तपाईँको जुन चाहिँ रोगको लागि यति धेरै रोगी भएर हिँडिरहनु पर्ने पनि थिएन भने चिकित्सकले पनि यो औषधि खाएपछि सबै कुरा ठिक हुन्छ भन्ने भएको भए दुःखै हुन्थेन नि त। त्यसले गर्दाखेरि आफूलाई भएको रोगको चाहिँ त्यसलाई हटाएर त्यसलाई चाहिँ पुनः चाहिँ पुरो नबल्झियोस् भन्नका लागि चाहिँ रोग सुरुमै पहिलो शर्त के हो भने सुरुमै तपाईँले रोगलाई चिकित्सा गर्नु पर्यो र रोग लाग्ने बित्तिकै तपाईँले चिकित्सा गर्नु भने साध्य रोग, औषधि खाएर ठिक हुने रोग रहेछन् भने तपाईँले त्यसले चाहिँ लामो समय दुःख दिँदैनन्। अथवा रोगलाई राखेर राख्नुहुन्छ 3 वर्ष 10 वर्ष 5 वर्षपछि उपचारको खोजी गर्नुहुन्छ भने त एकदमै गाह्रो कुरा हो यो चाहिँ, है त। धन्यवाद।